देश आर्थिक रूपमा कमजोर छ, राजनीतिप्रति वितृष्णा छ, जताततै अराजकता छ। नागरिकहरू सत्य के हो भन्दा अफवाहलाई सही हो भन्दै उर्लिरहेका देखिन्छन्। राजनीति प्रणालीप्रति विश्वास जाग्ने र नागरिकहरू अफवाहलाई भाइरल बनाउनुभन्दा गलत कुरा विरुद्ध एकमत कसरी होलान्? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। आजको चर्चामा राष्ट्रिय सभाका सदस्य एवं नेकपा एकीकृत समाजवादीका उपमहासचिव मदन कुमारी शाह गरिमा हामीसँग हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो सामाजिक सञ्जाल मिडियाका विचार पृष्ठहरू, टिभीमा अनि अन्तर्वार्ताहरू सुनिरहनु भएको होला।
हजुर।
गाली गाली छ, कस्तो लाग्छ?
हाम्रो नेपाली समाज चाहिँ साह्रै नकारात्मकतिर गइरहेछ हैन। आफूले राम्रो गरेर माथि उठ्ने भन्दा पनि अरूलाई नराम्रो बनाएर आफू राम्रो हुन खोज्ने प्रवृत्ति हाबी भएको छ। अब यो चाहिँ किन यस्तो भइरहेछ, विशेष गरेर युवाहरूमा वितृष्णा, आक्रोश, विद्रोह किन जन्मिरहेको छ भन्दा मलाई के लाग्छ भने जब मान्छे खाली हुन्छ नि अनि उसमा चाहिँ नेगेटिभ कुराहरू बढी आउँदो रहेछ कि। अब हिन्दीमा एउटा छ, खाली दिमाग शैतानका घर भन्छ। अनि काम छैन, बेरोजगार मान्छे छ, अनि उसका इच्छा आकाङ्क्षाहरू धेरै मारेर अगाडि बढ्नु परेको छ, परिवारका उपरतिका चाहिँ एउटा अपेक्षाहरू पुरा गर्न सकेको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिकता हीन भावनाबाट पनि मान्छे ग्रसित हुन्छ हैन। मैले गर्न सकेन भन्ने हुन्छ नि त, एउटा आफैप्रति पनि मान्छेले चाहिँ आफूप्रति मान्छेले अलिकता वितृष्णा जस्तो जागिरहेको बेलामा त्यो सबै पोखिन्छ कहाँ त भन्दाखेरि त्यो समाजमा पोखिने रहेछ। त्यस्तो छ जस्तो चाहिँ मलाई लागेको छ। यो नकारात्मकताबाट हामीले हाम्रो समाजलाई, हाम्रो युवा पुस्तालाई माथि उठाउन सकेनौँ भने अलिक गाह्रो हुनसक्छ कि जस्तो लाग्छ मलाई।
अब यहाँनिर खास गरी काम चाहिँ सरकारले गर्नुपर्ने, रोजगारी सिर्जनाको कुरा पनि अब हाम्रो देश जस्तो आर्थिक रूपमा पछि परेको देशमा उद्योग कल कारखाना नभएको हुनाले निजी क्षेत्रभन्दा पनि सरकारको मुख ताक्ने धेरै कुरा छ। अब सरकारमा अस्थिरता हुने, सत्तारोहणका लागि हुने नहुने कामहरू पनि गर्ने जुन यो खालको अस्थिरता छ, त्यो वितृष्णा भनेको त्यसको उपज होला। यसको दोष पनि त फेरि पनि तपाईँहरू अथवा पार्टीहरूलाई जाने होला नि।
स्वाभाविक हो, किनभने राजनीति भनेको सबै नीतिहरूको माउ हो होइन। र समाजलाई, राष्ट्रलाई गतिशील बनाउने भनेको राजनीतिले हो। अब हाम्रो देशको नेताहरूले जसरी काम गरिरहेका छन् त्यो कामको स्टाइल जुन छ होइन, अब आफूलाई केन्द्रबिन्दुमा राख्ने, राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने हो, पहिलो आफूलाई केन्द्रबिन्दुमा राख्ने, त्यसपछि आफ्नो पार्टीलाई राख्ने होइन, अनि आफ्ना आसेपासेहरूलाई केन्द्रबिन्दुमा राखेर जसरी मतलब चाहिँ नेपालमा काम भइरहेको छ, अब यसले चाहिँ बढी वितृष्णा जन्माएको छ भन्ने मलाई लाग्छ। अब यदि नेपालको राजनीतिक दलहरूले यो कुरालाई महसुस गर्ने हो, सच्चिने हो भने राज्य सञ्चालकहरूले चाहिँ ठुला ठुला चाहिँ मल्टिनेसनल कम्पनीजहरू हामी यहाँ खडा गर्न नसकौँला होइन, ठुला ठुला उद्योगहरू स्थापना गरेर लार्ज स्केलमा हामी रोजगार सिर्जना गर्न नसकौँला, किनकि हाम्रा पनि सीमितताहरू छन्, मुलुकका देशका सीमितताहरू छन्। तर चाहिँ नेपाली युवाहरूलाई कसरी स्वरोजगार बनाउने भन्ने कुरा चाहिँ राज्यले एउटा नीति बनायो भने सक्छ जस्तो मलाई लाग्छ। तर त्यतातिर राज्यको ध्यान छैन। अब नेताहरूको गतिविधिका कारणले गर्दाखेरि व्यवस्था पनि कमजोर भइरहेको स्थिति छ कि नेताहरूको निकम्मापनको कारणले गर्दा व्यवस्थाप्रति अविश्वास जन्मिरहेको छ होइन। जो यत्रो सङ्घर्ष गरेर हामीले गणतन्त्र ल्यायौँ, त्यो गणतन्त्रप्रति पनि अविश्वास जगाउने खालको वातावरण निर्माण भएको कारणले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। मलाई त के लाग्छ भने अब हामी राजनीतिक दलहरू, राजनीति गर्ने व्यक्तिहरू, नेताहरू, मुलुक सञ्चालकहरू हामी सच्चिनुपर्छ। यदि हामी सच्चिने होइनौँ भने हामी चाहिँ सकिन्छौँ जस्तो मलाई लाग्छ।
यो कुरा अब तपाईँले भन्दा चाहिँ अब तपाईँ उपमहासचिव पदमा हुनुहुन्छ, तपाईँको पार्टीमा पनि अझै माथि धेरै पदहरू छन्, अरू ठुला पार्टीहरू पनि होलान्।
हजुर हजुर
तर हामीले त यहाँको स्थानीय जनताले भन्दा त हामीले देख्ने त तपाईँहरू जस्तो नेतालाई हो।
हजुर।
हामीले चाहिँ तपाईँलाई भन्ने कि अथवा तपाईँले अरूले देखाएर पन्छिने, जनतालाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँहरूले अब यो ठाउँको प्रतिनिधि भएको कारणले गर्दाखेरि हामीलाई नै देखाउने हो होइन। तर हजुरहरू जतिको बौद्धिक व्यक्तिहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एउटा सपना देखाउने हो, आशा जगाउने हो, समस्यालाई उजागर गर्ने हो र ती समस्या समाधान गर्ने उपायहरू बताउने हो होइन, र त्यसको लागि चाहिँ निरन्तर आवाज उठाउने हो।
त्यो कस्तो बेलामा भन्दाखेरि अब हामी सांसद, म सांसद छु तर म अहिले प्रतिपक्षमा छु हैन, हाम्रो काम यो हो जस्तो चाहिँ मलाई लाग्छ। सुशिक्षित गराउने, समस्याहरूलाई चाहिँ देखाइदिने, ती समस्याहरू समाधान गर्नुपर्छ भनेर चाहिँ आवाज रेज गर्ने हैन, अब सकिन्छ भने उपायहरू पनि बताउने र मोटिभेट गर्ने, आफ्नो क्षेत्रको जनतालाई मोटिभेट गर्ने काम चाहिँ हामीहरूको हो, जो सत्ताभन्दा हामी अहिले बाहिर छौँ हैन। र त्यो कार्यक्रमलाई मूर्त रूप दिने को हो त भन्दाखेरि जसले सत्ता सञ्चालन गरेका छन्, जो सरकारमा बसेका छन्, कार्यकारी भूमिकामा जुन छन् नि, उनीहरूले नै मतलब चाहिँ यावत समस्याहरू समाधान गर्नको लागि कार्यक्रमहरू, नीति बनाउने हो, नीति बनाइसकेपछि त्यस अनुसारका चाहिँ कार्यक्रमहरू बनाउने हो। अब त्यो त सरकार नेतृत्व गर्ने व्यक्तिहरू, ती व्यक्तिहरूलाई त्यो ठाउँमा पुर्याउने दल, अब यिनीहरूले अलिक बेसी मतलब चाहिँ संवेदनशील भएर जिम्मेवार भएर काम गर्नुपर्छ।
अब यहाँनिर छिटो छिटो सरकार फेरबदल हुने, अब यो राजनीतिक मौसमको पनि कुनै ठेगान छैन।
हजुर,
आज तपाईँ केही महिना अगाडि, एक वर्ष अगाडि सत्तापक्ष हुनुहुन्थ्यो, अहिले प्रतिपक्ष, अब कुन दिन तपाईँ फ्याट्टै सत्तापक्ष हुनुहुन्छ भन्ने पनि त ठेगान छैन।
छैन छैन।
त्यो पनि अर्को चाहिँ पछिल्लो 10-12 वर्ष त तपाईँ पनि राष्ट्रिय राजनीतिको केन्द्रमै हुनुहुन्छ। त्यो भनिरहँदा अब यो अघि यहाँले नागरिकहरूलाई अलिकति उत्साह देखाउने भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर।
कतिपयले भन्छन् अब देश चाहिँ आर्थिक रूपमा पनि कमजोर छ, राजनीतिक रूपमा पनि अस्थिरता छ। अब अहिले दुई तिहाईको सरकार दुई ठुला पार्टीको हुँदा पनि होइन यो सरकार पनि आजको भोलि ढल्छ, कुनै काम छैन भन्ने खालको कुरा पनि आइरहेछ। यो खास चाहिँ के हो, हाम्रा यहाँका स्थानीयलाई सबैलाई बुझ्ने गरी भनिदिनु न, तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो हुन्छ, बुझाइको पनि लेभल हुन्छ होइन। अब कसैले स्पष्ट ढङ्गले बुझ्न सक्छन्, कसैले बुझ्न सक्दैनन्, कसैले हामीले बुझाउनै पर्दैन,
ए आर्थिक कुरा र सरकार टिक्छ टिक्दैन भन्ने
हामीभन्दा धेरै बुझ्ने छन् होइन, हामीलाई पनि बुझाउने खालको चाहिँ छन् बौद्धिक व्यक्तित्वहरू जनतामा त्यस्तो छ। त्यस कारणले मैले धेरै बुझाउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। सबभन्दा ठुलो कुरा देखेको मैले भनेको राजनीतिक इमान्दारिता र कमिटमेन्टको हो होइन। जनताप्रति जिम्मेवार भएपछि गरिबीमा पनि काम गर्न सकिन्छ, गरिबीबाट पनि माथि उठ्न सकिन्छ। अब मैले सुरुमै यहाँलाई भने नि, हाम्रो चाहिँ विडम्बना भन्नुपर्छ, हामीले यत्रो लडेर चाहिँ मतलब चाहिँ गणतन्त्र ल्यायौँ, त्यो गणतन्त्रलाई संस्थागत गर्ने गरी जुन प्रतिबद्धताका साथ काम गर्नुपर्ने हो नि, त्यो कुनै पनि राजनीतिक दलले गर्न सकेन कि सत्तामा जाँदाखेरि सबै गयो नि त, यो वा त्योको कुरै छैन क्या होइन, सबै मतलब सत्तामा लहरै लगाएर सत्तामा गएका छन्।
बाँकी कोही रहेन।
तर सत्तामा जाँदाखेरि चाहिँ जनताका आवश्यकताहरू है, न्यूनतम आवश्यकता, सबै आवश्यकता त अहिले हामी पुरा गर्न सक्दैनौँ, न्यूनतम आवश्यकता पुरा गर्ने गरी जुन नीति बनाउनु पर्ने हो, त्यो नीति अनुसारका कार्यक्रमहरू बनाउनु पर्ने हो, त्यसमा चाहिँ हामी धेरै चुकेका छौँ। अब यो किन चुक्यौँ भन्ने मलाई चाहिँ मनमा, मेरो मनमा पनि प्रश्न उठिरहन्छ कि किन मतलब यस्तो भएको छ भन्दाखेरि मैले चाहिँ काठमाडौँमा के देखेँ भन्दाखेरि मन्त्री नहुँदासम्म चाहिँ अब हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ यसो त्यसो भनेर हामी धेरै भन्छौँ। हेर्नु, त्यो मन्त्रीमा हामी जब व्यक्ति जान्छ नि, ओहो यस्तो होइन रहेछ नि त, यो त सकिँदैन रहेछ नि, यहाँ त यसो हुँदैन रहेछ नि त, कानुनले यसो भनेको रहेछ नि, नियमले यसो भनेको रहेछ नि, सचिवले यस्तो भन्नुहुन्छ, उपसचिवले यस्तो भन्नुहुन्छ भनेर फेरि तिनै मतलब नेता जो मन्त्री भएका छन् ती व्यक्तिहरूले भन्ने खालको स्थिति छ। अब यो यसको चाहिँ अझै अझै अध्ययन गर्न बाँकी छ। हेर्नु के कारणले हो यो चाहिँ?
जस्तै यो राजनीतिक प्रतिबद्धता, पदमा गएको मान्छेले प्रतिबद्ध भएर काम गर्न नसक्नु एउटा कुरा हो, अथवा अब त्यो कानुन त आफ्नो ठाउँमा होला, उनीहरूमा त्यो खालको प्रतिबद्धता नभएर हो अथवा चाहिँ यो साधन स्रोतले नभएर हो, अलिकति न्यारो डाउन गरेर भन्नु।
यो दुइटै कुरा हो। जस्तो के हो भने नि, राज्य भनेको के हो? राज्य भनेको मन्त्री त होइन, एउटा प्रधानमन्त्री पनि होइन। राज्य भनेको त
कानुन पनि हो, साधन स्रोत पनि हो, मन्त्रीमण्डल पनि हो।
मन्त्रीमण्डल पनि हो, कानुनको क्षेत्र होइन, न्यायपालिका पनि हो, व्यवस्थापिका पनि हो, त्यसपछि ब्युरोक्राट्सहरू पनि हो नि त हाम्रो होइन। यो के रहेछ भन्दाखेरि चाहिँ एउटाले काम गर्न खोज्छ, त्यो अर्कोले रोकिदिन्छ कि, काहीँ ब्युरोक्राट्सले रोक्छ, काहीँ न्यायपालिका रोक्छ, काहीँ व्यवस्थापिकाले रोक्छ, काहीँ स्वयं मतलब चाहिँ जो कार्यकारी भूमिकामा गएका हुन्छन् उनीहरू नै मतलब चाहिँ गर्दैनन्। अनि जब यो सिक्वेन्स मिल्दैन नि, यो राज्यको सिक्वेन्स जब एक अर्कालाई जब सपोर्ट हुँदैन, एकजना मान्छेले चाहेर पनि हुँदैन जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ म देखिरहन्छु कि खिचातानी कि अब यता चाहिँ सरकारले गर्न खोज्छ, न्यायपालिकाले रोकिदिन्छ, अब यता व्यवस्थापिकाले गर्न खोज्छ, उता सरकारले रोकिदिन्छ, अनि यता सरकारले गर्न खोज्छ, उता मतलब चाहिँ ब्युरोक्राट्सहरूले रोकिदिन्छन्, उता ब्युरोक्राट्सले गर्न खोज्छ, यता नेताहरूले रोकिदिन्छन्।
यस्तो खालको समस्या नेपालमा चाहिँ मैले देखेको छु। यो एकदम सहकार्य मुलुक बनाउनु पर्छ भन्ने प्रतिबद्धता राज्य संयन्त्रमा बसेकाहरूबाट देखिँदैन। समस्या मैले यहाँ देखाएको छु कि त्यस कारणले हामीले म त एउटा व्यक्तिलाई गाली गर्ने कुरा, एउटा व्यक्तिले सकेन भन्ने कुरा चाहिँ मलाई लाग्दै लाग्दैन। हेर्नु, यो संयन्त्र हो नि त काम गर्ने भनेको त होइन, यो सम्पूर्ण संयन्त्रले काम गर्नु पर्यो नि, एकताबद्ध भएर काम गर्नु पर्यो नि। यो एउटामा आउँछ भावना, अर्कोले टक्कै रोकिहाल्छ, अर्कोले रोकिहाल्छ। र मैले देखेको त के हो भने राजनीतिज्ञहरूमा पनि प्रतिबद्धता र इमान्दारिताको कमी छ। हेर्नु, लोभ लालचहरूमा फँसेका छन्। अनि त्यसको फाइदा कसले उठाएको छ त भन्दा ब्युरोक्राट्सहरूले उठाएको छ। अनि त्यो चाहिँ ब्युरोक्राट्सले घुमाएको घुमाइ गर्छ। यदि मतलब चाहिँ राजनीतिज्ञहरू इमान्दार प्रतिबद्ध हुने हुन् भने त तब न त्यो ब्युरोक्राट्सले चलाउन सक्दैन। अब हामी नै इमान्दार र प्रतिबद्ध छैनौँ भने त हाम्रा कमजोरी त उनीहरूले थाहा पाएपछि त हामीलाई त चलाइहाल्छन् नि, चलाउँछ उनीहरू। त्यस कारणले गर्दाखेरि जुन राज्यका जुन संयन्त्रहरू छन् ती संयन्त्रहरूमा सहकार्य, एकता र मुलुकलाई बनाउने प्रतिबद्धता समान छैन, छँदै छैन म भन्दिनँ, तर सबैमा जुन खालको समानता हुनुपर्ने त्यो समानता चाहिँ छैन र मुलुक नबनेको मुख्य कारण चाहिँ यही हो।
देशले गति लिन सकेन। अब अहिले त यो प्रजातन्त्र त्यसपछि यो गणतन्त्रले गर्दा चाहिँ विकास पनि भएन, काम पनि हुन लागेको छैन। अब राजा फर्काएपछि हुन्छ भन्ने पनि जुलुस आयो होइन काठमाडौँ।
देख्यौँ हामीले 25 गते।
के भन्नुहुन्छ त्यसलाई?
अब हजुरले भनेको विकास भएन भन्ने कुरासँग म सहमत छैन होइन। हामी चाहिँ हेरौँ न, त्यो चाहिँ सामाजिक स्तरको कुराहरू गरौँ। हिजो बोल्न नसक्ने महिलाहरू, दलितहरू, जनजातिहरू आज कसरी बोल्छन् होइन। हिजो समाजको एउटा पिँधमा बसेका मान्छेहरू अहिले अलिकता भए पनि त माथि उठेका छन् त, सामाजिक उत्थान त भएको छ नि त होइन। अब हिजो सांस्कृतिक हिसाबले हामीले हेर्ने हो भने होइन, हिजोको जो छुवाछुत होइन, तल माथि जुन खालको एक प्रकारको जुन विभेद थियो, त्यो विभेदको जुन पिँधमा त्यो समुदाय थियो त्योभन्दा अलिकता त माथि उठेको छ नि त। त्यसलाई परिवर्तन भन्ने कि नभन्ने, त्यसै विकासको कुरा। अब विकास भनेको हामीले विकास भनेपछि सडक बनाउने, पुल बनाउने, ठुल्ठुला बिल्डिङ बनाउनेलाई विकास भन्छौँ, तर सामाजिक पनि विकास हो, सांस्कृतिक पनि विकास हो। अब राजनीतिक नेतृत्वको त म कुरै नगरौँ, अब त्यो हामीले संवैधानिक व्यवस्था गरेर ठाउँ ठाउँमा हामीहरू पुगेका छौँ होइन। अब हामीले आम मान्छेले बुझेको जुन विकास हो, सडक बनाउने, पुल बनाउने, अनि चाहिँ बिल्डिङहरू बनाउने, सामाजिक सामुदायिक भवनहरू बनाउने, ल भनौँ न टिकापुरकीको हामीले कुरा गर्ने हो भने हामी अहिले जुनसुकै गाउँका भित्रभित्र गए पनि बाटाहरू छन् होइन। हरेक ठाउँमा मतलब चाहिँ ठाउँमा मतलब सामुदायिक भवनहरू छन्, हरेक वडामा चाहिँ मतलब चाहिँ हामीले स्रोत साधन सम्पन्न कति बनाउन सकेनौँ विद्यालयहरू छन् होइन। अहिले रुखको टुप्पामा पुगेको महिला, घाँस काट्न पुगेको महिलाको खल्तीमा चाहिँ होइन, शारीरिकमा पल्लोमा बेरेर भए पनि मोबाइल चलाइरहेछ होइन। हिजोका दिनमा चाहिँ
अब यो विकास भन्ने कुरा त अब हुँदै जाने कुरा पनि भयो होइन, अब रोकेर रोकिने कुरा भयो, तर यहाँ असन्तुष्टि, नेताहरू धेरै भ्रष्ट भए भन्ने छ, के भन्नुहुन्छ?
विकास भएको छैन भन्ने होइन, विकास भएको छ के।
असन्तुष्टि त त्यहाँ हो नि त।
अब यस्तो छ, अब जर्नलाइज चाहिँ गर्नुहुन्न, हेर्नु सबै भ्रष्ट छन् भन्ने मलाई त्यस्तो लाग्दैन। यदि त्यसो हो भने त चाहिँ यो मुलुकै रहँदैन होइन।
अर्को कुरा राजाहरू धेरै भए भन्छन् अहिले
तर अब यस्तो छ, यो सङ्घीयता भनेको हाम्रो लागि एकदम नयाँ व्यवस्था हो होइन, हामी एकदम प्र्याक्टिस गर्दैछौँ। अब यहाँलाई थाहा छ, सङ्घीयतामा हामीले सङ्घीयता आइसकेपछि हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ, प्री प्लानिङ त हाम्रो थिएन नि त होइन। हामी आन्दोलन गर्दै जाँदाखेरि एकैचोटि सङ्घीयतामा गयौँ, हाम्रो लागि एकदम नयाँ सिस्टम थियो सङ्घीयता। र त्यो सङ्घीयतालाई इम्प्लिमेन्ट गर्नको लागि, फुल फ्लेज इम्प्लिमेन्ट गर्नको लागि संविधानले बना भनेका कानुनहरू अहिलेसम्म बनेका स्थिति छैनन्। त्यहाँ हाम्रो निगममा पनि छ, हामी राजनीतिक दलहरूको, हामी राजनीतिक नेताहरूको, सरकार सञ्चालकहरूको हाम्रो निगममा पनि चाहिँ त्यहाँ देखिन्छ। अहिलेसम्म पनि यहाँलाई थाहा छ, राष्ट्रिय सभाको विधायन समितिले एउटा अध्ययन गरेको थियो, यो संविधान बमोजिम सङ्घीयतालाई लागू गर्नको लागि कतिवटा कानुन बनेका छैनन् भनेर अध्ययन गर्यो एउटा। त्यो अध्ययन गरेपछि त्यो अध्ययनको रिपोर्टले के भन्छ भन्दाखेरि म पनि कैलालीमा पनि आएको थिएँ त्यो अध्ययन गर्न, 40वटा कानुन बनाउन बाँकी छ होइन। 40मा दुई सङ्घले त्यो 40मा दुईवटा चाहिँ अहिले प्रतिनिधि सभामा टेबल भएका छन्।
सङ्घले।
एउटा चाहिँ शिक्षा विधेयक भएको छ होइन, अर्को निजामती कर्मचारीको विधेयकको अहिले भएको छ, त्यो पनि अहिले छलफलमै छ। भने 38 त अझ आएकै छैनन्, टेबलै भएका छैनन् होइन। अब यस्तो अवस्थामा हामी कुन निष्कर्षमा पुग्यौँ त भन्दा सङ्घीयता फेल भन्ने निष्कर्षमा हामी पुग्यौँ होइन। यो चाहिँ यो निष्कर्षमा पुग्नु पनि अलि हतार हो भन्ने लाग्छ।
र यत्रो समय बितिसक्दाखेरि त्यो 40-40वटा कानुन नबनाउनु फेरि हाम्रो निकम्मापन हो, यो हाम्रो कमजोरी हो यो है। एक दोस्रो कुरा चाहिँ हजुरले भनेको जस्तै अब राजनीतिमा लागेका केही चाहिँ अब के भन्ने, अब आफू केन्द्रित, व्यक्ति केन्द्रित र केही मान्छेहरूको जीवन रूपान्तरण चाहिँ भयो कि त्यो जीवन रूपान्तरण हुँदाखेरि चाहिँ मान्छेहरूले भन्ने बाटो पाए,
नजिकबाट देख्नेहरू पनि असन्तुष्टि बढ्यो त्यो देखेर, वितृष्णा भयो।
असन्तुष्टि भए होइन। अब जीवन रूपान्तरण भयो नि त, ए यिनले चाहिँ आफू चाहिँ यिनले कमाए, हामीले फेरि यो देशलाई गरेन भन्ने असन्तुष्टि होइन, मैले चाहिँ कमाउन पाइनँ भन्ने असन्तुष्टि बढी छ क्या यहाँ चाहिँ, उसले कमायो मैले कमाउन पाइनँ भन्ने असन्तुष्टि छ। त्यस कारणले इमान्दारिता, प्रतिबद्धता खाँचो त सबै ठाउँ देखिन्छ हेर्नु होइन। तर अब जसले नीति बनाउने हो, जसले त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने हो, त्यहीँबाट कमजोरी छ भनेपछि त त्यतातिर बढी आक्रोश पोखिनु त स्वाभाविक हो, फेरि त्यो स्वाभाविक जस्तो लाग्छ मलाई।
अर्को यो असन्तुष्टिको कुरा गर्दाखेरि नेताहरू सरकारबाट बाहिर निस्किसकेपछि यो सरकार भ्रष्ट, यो मन्त्री प्रधानमन्त्री भ्रष्ट भन्ने, अनि तुरुन्तै 9 महिना 1 वर्षमा सत्ता पलट हुन्छ, फेरि अर्को सत्तापक्ष प्रतिपक्ष, प्रतिपक्ष फेरि सरकार पक्ष हुन्छ, उसले फेरि यो भ्रष्ट भन्छ होइन। तपाईँहरूले एक आपसमै जुन भ्रष्ट भ्रष्ट भन्दा पोला पोल गरिराख्नु भएको छ नि, संसदमा देखिने जुन दृश्य हो होइन, त्यसले चाहिँ अनि नागरिकले त के बुझ्ने त, सही त बुझ्नुपर्ने होला नि त। त्यो कारणले कतिको वितृष्णा बढाएको जस्तो लाग्छ।
मैले सुरुमै भनेको थिएँ होइन कि मुलुक बनाउने जुन हुटहुटी छ नि, हुटहुटी, प्रतिबद्धता, यो चाहिँ नदेखिएकै स्थिति हो। हेर्नु, यो मुलुक बनाउने हुटहुटी र प्रतिबद्धता हुन्थ्यो भने नि सबै एक ठाउँमा आउँथ्यो क्या। आखिर गणतन्त्र ल्याउनुको लागि त एक ठाउँमा त आएकै हुने त। हिजो पनि त सबैका विचार फरक फरक थिए, आनी बानी फरक फरक थिए, कार्यशैली फरक फरक थिए, सबै कुरा फरक फरक थियो नि त। त्यो गणतन्त्र ल्याउने मुद्दामा जसरी मतलब चाहिँ एउटा गणतन्त्र ल्याउने हुटहुटीका साथ जसरी एक ठाउँमा आए, मुलुक बनाउने हुटहुटीका साथ एक ठाउँमा आउनु पर्दैन, तर आउन सक्दैनन्। किन सक्दैनन् भने त्यसपछि कहाँ त त्यो मुलुक बनाउने हुटहुटी भन्दा पनि मैले भने आफू बन्ने पार्टी बनाउने हुटहुटीमा चाहिँ अलिक बढी जसो केन्द्रित रहेका छन्। र यो अर्को मलाई के लाग्छ भन्नुहुन्छ भने मैले अब काठमाडौँमा बस्दाखेरि मैले नजिकबाट मतलब मलाई फिल भएको कुरा, अब त्यो एकदम 100% म ठिक हो म चाहिँ म दावा गर्न म सक्दैन होइन, तर मलाई लागेको कुरा के हो भन्दाखेरि चाहिँ यो जुन हाम्रो राजनीतिक दलहरूमा जुन नेतृत्व वर्ग छ नि, त्यसको सोच भनेको त हिजोको कति साल 34 सालदेखिको सोच होइन त, होइन। त्यो सोच थोरै परिवर्तन त भयो होला, 81सम्म आउँदा उहाँको सोचमा पनि परिवर्तन भयो होला, तर बहुमत सोच त्यही छ क्या होइन। अनि त्यसपछि गएर चाहिँ त्यो नयाँ आवश्यकता, अहिलेको वर्तमान आवश्यकता, वर्तमान पुस्ताको चिन्तनलाई ग्र्याब गर्न नसकेको स्थिति छ होइन। त्यो कार्यशैलीलाई ग्र्याब गर्न सकेको अवस्था पनि छैन। नसकेपछि चाहिँ ट्रेडिसनल पाराले गइरहेको छ। अब त्यो भन्छ नि, अब कछुवाको गतिले चल्ने कि खरगोशको गतिमा चाहिँ दौडिने भन्ने कुरा हो। अहिले पनि हाम्रा चाहिँ नेताहरूको जुन जसले चाहिँ मुलुक सञ्चालन गरिरहेका छन्, अब भन्दा त हामी धेरैलाई नेता देख्छौँ, तर हेर्नु यो नेता भनेको 4-5 जना मान्छेले चलाएका छन् कि यो देश। त्यो आफ्नो सोचभन्दा त्यो लड्दा लड्दा मान्छे हैरान छन् हरेक पार्टीमा, तर त्यो सोचलाई चाहिँ ब्रेक गर्न नसकेको अवस्था हो।
ओके, अब यो त लामो जाला, अलिक छोटो छोटो कुरा गरौँ।
हजुर।
यो जुन देशको अर्थतन्त्रको कुरा छ, अब पछिल्लो समय कोरोनाका कारणले पनि केही समस्या भयो, त्योभन्दा पछाडि अब अहिले देश विश्वभरिको जुन राजनीतिक उलटपुलट, रुस युक्रेन युद्धका कुरा पनि छन्। अब पछिल्लो समय नेपालमा अब यसो अलि अनुदान दिने, अमेरिकामा सत्ता परिवर्तनको कुराले पनि केही असर पारेको छ।
हजुर।
यी सबै कुराहरू गरिरहँदा नेपाल चाहिँ अब अर्थतन्त्रको हिसाबले एकदम डामाडोली स्थितिमा पुग्यो भन्ने कुरा पनि आइरहेको छ होइन, अब सरकारसम्म चलिरहेको छ भन्ने पनि छ होइन, केही फरक पर्दैन, हामी एमसिसीले नदिए पनि अब दायित्व त आइसक्यो, सरकारले गर्छ भन्ने खालको कुरा पनि छन्। छोटोमा
पहिलो कुरा त म के भनौँ भन्दाखेरि एमसिसीबाट यति अरब रुपियाँ, उति अरब रुपियाँ, खरब रुपियाँ आउने भने अहिलेसम्म नेपालमा 1 रुपियाँ आएको छैन। यो कुरा हजुरले स्टडी गरेर पनि होइन, मैले भन्दैछु अहिलेसम्म जति खर्च भएको छ नि 1 रुपियाँ पनि मतलब चाहिँ अमेरिकाको पैसा खर्च भएको छैन, सम्पूर्ण दायित्व नेपाल सरकारको खर्च भएको छ होइन।
दायित्व त बढ्यो नि त, अझ हामीले पनि 10 अर्ब रुपियाँ खर्च भयो।
अब म त यद्यपि म आबद्ध पार्टीले व्याख्यात्मक टिप्पणीका साथ यसलाई चाहिँ पार्लियामेन्टमा पारित गरेको हो होइन, तर मेरो फरक मत चाहिँ के अब के थियो, बहुमतको निर्णय मानेको मात्रै हो। यो एमसिसी भन्ने कुरा चाहिँ यो बनाउनु हुन्न भन्ने मान्यताको मान्छेहरूमा छ होइन।
त्यो त हिजो कुरा भयो, अब दायित्व त सिर्जना भइसक्यो, काम सुरु गरिसक्यो हामीले,
त्यो आफै बनाउन सकिन्छ नि होइन, अनि आफै बनाउन सकिन्छ।
त्यही त कुरा। अहिले अब पैसाको कुरा भयो, अब
अब म चाहिँ यो एमसिसीमा हामी दिँदैनौँ दायित्व भन्ने कुराले म धेरै खुसी छु, किनभने मुलुकले आफै आफ्नो खुट्टामा उभिनु पऱ्यो नि। अझम्मै अहिले उक्रेनलाई अमेरिकाले के भन्यो, मेरो ऋण दे भन्यो नि त,
ऋण दे नभए स्रोत दे भयो,
स्रोत दे भन्यो। अब भोलि हामीलाई भन्दैनन्, हामीलाई तेरो युरेनियम they भन्दैन,
त्यही त। अब हामी धान्न सक्ने खालको अर्थतन्त्र छ कि छैन?
निर्माण गर्नु पर्यो। अब चाहिँ कोरोनामा सबै नेपालीहरू फर्केर आए, अब कतिपय फेरि गए, कतिपय यहीँ बसे, अब कतिपयले खेतीपाती गरिरहेछन्, पशुपालन गरिरहेछन्, आफ्नो जीवन हिजोको भन्दा राम्रो बनाइरहेछन्
गाली गर्ने पनि तिनै मान्छे हुन् अहिले चाहिँ पीडा छ।
छन्। तर उनीहरूले मेहनत गरेर जस आफ्नो मतलब आफू सस्टेन त भएको छ नि त, सबै सस्टेन हुनु पऱ्यो कि। हामीले चाहिँ यो गाडामा खुर्सानी ल्याएर खाने कहिलेसम्म चाहिँ यथावत राख्ने त? हामीले खुर्सानी उत्पादन गर्नु परेन, हामीले अरू इन्डियाबाट आलु ल्याएर कहिलेसम्म खाने?
अब आउन छोड्यो, गाडामा खुर्सानी आउनु त ल बहुत छोडेको छ, सुकेको आउँछ बरु भन्सारबाट।
छुट्यो नि होइन, त्यही सुकेको पनि छुटाउनु पऱ्यो नि त। अनि त्यो हामी सक्दैन, हाम्रो माटोले उत्पादन गर्दैन। हामी राज्यको के पोलिसीमा चाहिँ हामीले ड्रास्टिक चेन्ज गर्नुपर्छ भने कृषिमा हामी जबसम्म चाहिँ कम्प्लिट 100% आत्मनिर्भर त हुन सक्दैनौँ, त्यो चाहिँ कुनै पनि देश हुँदैन क्या। कुनै कुनै कुरामा त हामी आत्मनिर्भर हुनु पऱ्यो नि त। हामीले खै साना साना उद्योग धन्दाहरू, हामीले घरेलु उद्योग धन्दाहरू हामीसँग छन् है। हामी अहिले पनि चामल किनेर खाइरहेछौँ, दाल किनेर खाइरहेछौँ, नुन त खैर अब एउटा कुरा होला होइन, अब खुर्सानी किनेर खाइरहेछौँ। हामी चाहिँ आत्मनिर्भर अर्थतन्त्रको जबसम्म निर्माण गर्दैनौँ नि तबसम्म हेर्नु यो आर्थिक जुन उथलपुथल हुने कुराहरू चाहिँ बाट हामी बच्न सक्दैनौँ। त्यस कारणले आत्मनिर्भर अर्थतन्त्र एकैचोटि स्थापना गर्न नसकौला, तर उन्मुख आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माण गर्नको लागि आजैदेखि हामीले त्यस्ता खालका योजनाहरू, नीतिहरू हामीले बनाउन आवश्यक छ। होइन भने चाहिँ यो उसै राष्ट्रियता राष्ट्रियता भन्ने, अरूलाई गाली गर्ने बाहेक हामी केही गर्नेवाला छैनौँ।
अब अर्को कुरा, तपाईँ संविधान सभा सदस्य पनि, अहिले संविधान संशोधनको कुरा पनि उठेको छ।
हजुर।
10 वर्ष पुगेपछि गर्छु गर्छु भनेर अब सत्तामा भएका दुईटा दलका नेता पनि भनिराख्नु भएको छ। सदनमा पेश भएका अध्यादेशहरू नै पास हुने स्थिति छैन। अब कतिवटा त फेरि पास पनि गरेर आउनु भएको छ होइन।
5वटा,
अब यति धेरै 38 कानुन त बन्न बाँकी छन् पनि भन्नुभएको छ।
हजुर, 40 भनौँ न।
अब 40 भनौँ, त्यो पनि दुईवटा पुरा भएको छैन। अब प्रतिपक्षी दलको नेता यसो हेर्दाखेरि अस्तिसम्म सब ठिकठाक थियो, अहिले त यो चाहिँ के अरे यो अप्राकृतिक गठबन्धन भएर दुई ठुला दल मिलेर सरकार बनेपछि त देश सब खतम भयो भन्दै हुनुहुन्छ। अब असहयोगका कुरा पनि त्यसमा छन्। यो गतिले त फेरि पनि अगाडि केही अब होला जस्तो लाग्छ, कानुनहरू फटाफट बनेर अनि यो सरकारले काम गरेर तपाईँले भने जस्तो जनताले चाहिँ अनि आशा बढ्ने, अलिकति सन्तुष्टि बढ्ने कुरा होला र?
प्रतिबद्धता इमान्दार भएपछि अहिले देश मुलुकका ठुला दलहरू मिलेर पनि सकेनन् भने त कसले सक्छ त, होइन?
प्रचण्ड त भनिराख्नु भएको छ यो त अप्राकृतिक रूपमा मिल्यो, यिनीहरूले झन् केही गर्नै सक्दैन, बरु मै गर्थेँ।
होइन हो, मैले भने नि त, प्रतिबद्धता र इमान्दारीका साथ भएको गठबन्धन हो भने त्यसले गर्न सक्छ, योभन्दा ठुलो शक्ति अब बन्नै सक्दैन होइन। अब होइन मतलब चाहिँ कसैलाई ठिक पार्नको लागि होइन, कसैलाई चाहिँ बाहिर हुत्याउनुको लागि, कसैसँग बदला लिनको लागि, केही मान्छेहरूलाई जोगाउनुको लागि होइन, कतिलाई संरक्षण गर्नको लागि मात्रै गठबन्धन हो भने त मुलुक झन् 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 मतलब अधोगतितिर जान सक्छ। अब बाहिर बसेको, सत्ताभन्दा बाहिर बसेको प्रतिपक्षीहरूले त यो भएन त्यो भएन भनेर कमजोरी त अभियसली देखाउँछ होइन,
अब 8 महिना त सरकार चल्यो,
देखाउँछ, उसले कमजोरी त देखाउँछ होइन।
अहिले 8 महिना जुन सरकार चल्यो जुन गतिमा, यसलाई हेर्दा चाहिँ के भन्न सक्नुहुन्छ?
अब के प्राकृतिक भन्ने के अप्राकृतिक भन्ने, म त यसमा यो शब्दसँग मेरो सहमति छैन होइन। आफू मिल्दा प्राकृतिक भन्ने, अरू मिल्दा अप्राकृतिक भन्ने, यस्तो चाहिँ म चाहिँ छैन यसमा हेर्नु। तर के हो भने मुलुक बनाउने अठोटका साथ बनेको चाहिँ होइन होइन। यो चाहिँ केही आफ्ना चाहिँ मान्छेहरूलाई, केही मान्छेहरूलाई जोगाउने हिसाबले होइन यो बनेको स्थिति हो। त्यस कारणले चाहिँ त्यो पवित्रता भन्छन् नि, त्यो अब त्यसलाई पवित्रता भन्दा पनि एउटा मुलुक बनाउने प्रतिबद्धता का साथ बनेको भन्ने मलाई पनि लाग्दैन है, अब लाग्दैन। तर के छ भने जे भने पनि हामीले आखिर दल त यिनै हुन् त हाम्रा होइन, राजनीतिक शक्ति त यिनै हुन् नि, बनाउने पनि यिनैले हुन्, बिगार्ने पनि यिनैले हुन्। तर के छ भने हामी सबै लागेर खबरदारी गर्नुपर्छ होइन। अब दुईटा ठुला दलहरू मिलेर पनि जनतामा आशा जगाउन सकेन भने त कसले सक्छ भनेको के होइन। त्यस कारणले हामीले चाहिँ यी दुईटा दलहरूलाई खबरदारी गर्ने काम चाहिँ हामीले गर्नुपर्छ।
अब होइन भने त प्रतिगामी शक्तिहरूले त यसरी ठाडो उठाउन कोसिस पनि गरिरहेका छन्।
अब हामी थोरै आफ्नै माटो टिकापुरकै कुरा गरौँ, यहाँको विकास, यहाँको स्थिति र भविष्यको बारेमा थोरै कुराकानी गरौँ।
हजुर।
तपाईँ अहिले राष्ट्रिय सभामा हुनुहुन्छ, योभन्दा अगाडि संविधान सभामा पनि हुनुहुन्थ्यो। अब धेरैले फेरि पनि अनुहार हेर्ने तपाईँहरूकै हो। अब स्थानीय विकासका लागि बजेट कार्यक्रम होइन, यसका लागि कतिपय पहल गर्ने कुरा होला, कतिपय छुट्याउने दबाब दिने कुरा होला। आफूले कति हो गरे जस्तो लागिरहेको छ अहिले?
अब यस्तो छ, म विशेष गरेर यो राज्यको चौथो अङ्ग सञ्चार माध्यमलाई भन्छौँ हामी, सञ्चारकर्मीहरू चौथो अङ्ग नै हुन्। पहिलो कुरा त हामी सङ्घीयतामा गएका छौँ, हाम्रा सबैका आफ्ना परिभाषित कामहरू छन् होइन। यो चाहिँ हिजोको जुन 46 सालदेखि 62 सालसम्मको जुन ट्रेन्ड छ नि होइन, अनि सांसदले मैले यो ठाउँमा यति लाख रुपियाँ हालेँ, त्यो पुलमा मैले यति पैसा हालेँ भन्ने कुराबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने म पहिलो अनुरोध गर्न चाहन्छु। किनभने सङ्घीयतामा गइसकेपछि त हामीले धेरै अधिकार त हामीले स्थानीयलाई दिएका छौँ नि त, कार्यकारी अधिकारहरू त होइन, अनि थप त्यसलाई संयोजन गर्नको लागि प्रदेशलाई अधिकारहरू दिएको छ। भनेपछि हामी जो सांसदको रूपमा हामी जुन गएका छौँ, वास्तवमा सांसदको काम के हो त? सडकमा पैसा हाल्ने, पुलमा पैसा हाल्ने हो कि सडक बनाउने, पुल बनाउने, नीति बनाउने हो होइन? अब खासमा चाहिँ सांसदको काम भनेको सडक बनाउने, पुल बनाउने, मान्छे मतलब चाहिँ रोजगार सिर्जना गर्ने, कस्तो नीति बनाउँदाखेरि त्यो सम्भव हुन्छ भनेर हामीले बढी घोत्लिनुपर्ने, बढी सोच गर्नुपर्ने, बढी अध्ययन गर्नुपर्ने, त्यसमा बढी समय खर्चिनुपर्ने भनेको नीति निर्माणमा हो होइन।
मान्यज्यू, मैले यो कुरा किन राखेँ भने सामान्य एउटा उदाहरण तपाईँलाई बताउँ।
मैले भन्दैछु,
अहिले पनि वडा अध्यक्षहरू गएर सङ्घीय मन्त्री कहाँ फोटो खिचाउँछन्, मैले खानेपानीमा यो पारेँ, पूर्वाधार मन्त्रालयले बाटोमा यो पर्दैछ, कलभर्ट यो बन्दैछ भनिराखेकै छ नि त। तपाईँले त्यसो भने त आखिर भइ त राखेको छ, तपाईँबाट अपेक्षा गर्ने कि नगर्ने यहाँको नागरिक?
त्यो त गलत हो नि, त्यो त गलत हो। यो चाहिँ सङ्घीयता चाहिँ सङ्घीय मन्त्रीलाई चाहिँ वडा अध्यक्षले मेयरले धाउने हो भने के सङ्घीयता किन चाहियो?
भइ त राखेकै छ।
होइन, त्यो त गलत हो नि त। आफ्नो अधिकार चाहिँ थाहा छैन होइन, अनि चाहिँ सङ्घीयता सक्सेस भएन भनेर भन्छन्।
अब माथिबाट पनि नआउने, तपाईँहरूले पनि नगरिदिने, अनि चाहिँ वडा अध्यक्षले पनि त मेयरले जानु परेन त।
यहाँ हेर्नु, यस्तो यति होइन, यति भन्नु, यति मैले यति भने हाम्रो काम के हो, परिभाषित काम मात्रै भन्न खोजेको, यसको अर्थ हामीले गरेको छैनौँ भन्नेको छैन होइन।
हो, त्यही गर्ने कामकै कुरा गर्दैछु।
हामीले चाहिँ हाम्रो ठाउँको जस्तो संसदमा हामीले पटक पटक चाहिँ उठाइरहेका छौँ, जस्तो सेती लोकमार्गको कुरा हामीले उठाइरहेका छौँ। हामी चाहिँ तपाईँलाई त कतिको जानकारी छ कि छैन, हामी डोटीको जुन जङ्गल कटानी छपानी रोकिएको थियो, हामी त्यहाँ चाहिँ अध्ययनको लागि गयौँ, त्यहाँको सबैसँग कर्मचारीहरूलाई बोलायौँ, त्यो सबै रिपोर्ट लिएर हामीले मतलब मन्त्रीलाई भन्यौँ, संसदमा समितिमा बोलायौँ। अहिले चाहिँ त्यहाँ छपान भएर अब रुख कटान सुरु हुन्छ डोटीको त पुरै पाट बाँकी छ नि त होइन।
बाँकी छ 22 किलोमिटर।
अनि त्यसपछि गएर स्रोत सुनिश्चितताहरू भएको छ होइन। म आफै पनि पुगेको थिएँ त्यहाँ चाहिँ है, त्यहाँ शेरबहादुर कुँवर र म पुगेको थियौँ। हामी त्यहाँको यो दक्षिण खण्डको सबै कर्मचारीलाई लिएर हामी पुगेका थियौँ। हामी गरिरहेछौँ त्यहाँ चाहिँ। त्यहाँ पुल बनाउनुको एउटा पुल बनी कैलाली खण्डमा एउटा पुल थियो, त्यो पुलको पैसा पाएन भनेर सबै सामान उठाएर लाँदै थियो ठेकदारले होइन। हामीले त्यो कुरा त्यहाँ चाहिँ सामान कहाँ जान लाग्छ त भन्दाखेरि पैसा पाएन उठाएर हिँड्दैछ, आधा पुल बनेको छ होइन। त्यसपछि गएर त्यहीँबाट मतलब चाहिँ हामीले चाहिँ फोन गरेर यो के हो चाहिँ, यो यसलाई रोक, यो चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। त्यसै गरी चाहिँ यो महाकाली करिडोर जसलाई हामी त्रिदेशीय चाहिँ नाका पनि भनेर भनिरहेका छौँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नु पर्यो भनेर म आफै कञ्चनपुर एउटा संसदीय मण्डली लिएर म आफै आएको थिएँ होइन। हामीले त्यहाँ गएर त्यो रिपोर्ट हामीले गरेका छौँ। त्यसै गरी चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ नेपालकै एकवटा मात्रै चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालय हुनुपर्छ भनेर एक प्रकारले त जेहाद तरिकाले आन्दोलन गरिरहेछौँ काठमाडौँमा होइन। अब के छ भने अलिकता मिडियामा बढी आउने मान्छेहरूको गरेको जस्तो देखिँदो रहेछ। अब हामी इमान्दारीपूर्वक गर्ने, मिडियामा धेरै नआउने, मैले यो गरेँ त्यो गरेँ पनि नभन्ने मान्छेहरू छायामा पर्दो रहेछ। तर चाहिँ यहाँले चाहिँ अध्ययन गर्नुभयो भने, अनुसन्धान गर्नुभयो भने त्यो गेटालाई चाहिँ मेडिकल युनिभर्सिटी बनाउनु पर्छ भनेर एक हिसाबले चाहिँ मतलब चाहिँ यति धेरै आन्दोलन गरिएको छ कि म राष्ट्रिय सभामा भएको समितिबाट पास जबसम्म मैले गराएन म एक दिन पनि राम्रोसँग चैनले बसिनँ। त्यहाँबाट पास गराएर अहिले प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा पनि लागेको छु अहिले।
ओके, ओके, मैले यहाँलाई कहाँनिर जोड्न खोजेको भने कतिपय अब तपाईँका पनि स्थानीय स्तरमा विकासका परिकल्पना थिए, कतिपय परियोजनाहरू तपाईँले सुरु पनि गर्नुभएको छ, पुरा भएका पनि छैनन्।
अब यस्तो हुँदो रहेछ कि अब हिजोको सिस्टम र आजको चाहिँ यो काम गर्ने सिस्टम कम्प्लिट चेन्ज भयो होइन। अब पुरै निर्भर बनेको स्थानीयमा रहनुपर्ने भयो। अब स्थानीय सरकार चाहिँ भिजनरी भएन, स्वप्नद्रष्टा भएन, समन्वयकारी भएन भने गाह्रो हुँदो रहेछ कि हामीले मात्रै समन्वय गरेर नहुँदो रहेछ। अब तपाईँले अघि भन्नुभयो म त यो हामी गणतन्त्रवादी त भन्छौँ तर आफूभित्र राजा पालिरहेछौँ क्या हामीले चाहिँ होइन। अब यो म भन्ने गर्छु, मेरो आरोप होइन, यो स्थानीय सरकार र प्रदेश सरकार भनेको खचान्जी भन्छ कि, खचान्जी होइन, माथिबाट केन्द्रले पैसा पठाइदिने होइन, अनि तिनीहरूले चाहिँ बाँड्ने के, ल यहाँ यति यहाँ यति यहाँ यति भनेर बाँड्ने, त्यही काम हो त।
खजान्ची
यही काम गर्नुको लागि हामीले संहिता ल्याएको हो त होइन। यिनीहरूलाई मतलब चाहिँ यिनीहरू त के छ भने आफ्नो स्थानीय आवश्यकतामा उभिएर एउटा नयाँ परिकल्पना गर्छन् होइन, नयाँ ढङ्गले काम गर्छन्, त्यसलाई सदुपयोग गर्छन्, त्यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ उत्पादन गर्छन्, रोजगार सिर्जना गर्छन्, राजस्व चाहिँ वृद्धि गर्छन्। त्यो राजस्व वृद्धि भनेको बढाएर होइन नि त, राजस्व वृद्धि भनेको नयाँ नयाँ मतलब चाहिँ कामहरू सिर्जना गरेर बढाउने हो नि त। खै म भन्नु ल यो यही हाम्रो सुदूरपश्चिममा हाम्रा पालिकाहरूले आफ्नो पालिकामा चाहिँ नयाँ मतलब चाहिँ रोजगारहरू सिर्जना गरेर कति राजस्व वृद्धि गरेका छन्, छ रेकर्ड? अनि दिएन भन्छन् कि, हामीलाई हेप्यो भन्छन् कि, आफूले चाहिँ के गरेका छन् भन्छु म चाहिँ। प्रदेश सरकारका झन्डा हल्लाउने बाहेक के गरेका छन् ल भन्नु। प्रदेश सरकारले हाम्रो प्रादेशिक गौरवको योजना एउटा पनि ल बनाएको छ, त्यो छ, सपना छ, त्यो भिजनरी छ भनेको कुरा त सुन्दैनन्। हेर्नु है, त्यो खप्तडमा म आफै पनि मतलब अगुवाई गरेर लागेँ, खप्तडलाई चाहिँ लुम्बिनी विकास कोष जस्तो बनाउँ हामीले चाहिँ होइन। त्यसको लागि चाहिँ प्रदेश सरकारले पहल गरोस् होइन, प्रदेश सरकारले नगर्दैसम्म त केन्द्रले त गर्दैन नि त होइन भनेर त्यत्रो मेहनत गरियो, सारा कुरा गरियो। मैले मुख्यमन्त्रीजीलाई कतिपटक भने चाहिँ पर्यटन मन्त्रीहरूलाई भने कमसेकम यसलाई हामी चाहिँ यो विकास कोष बनाउँ होइन, यो हाम्रो सुदूरपश्चिमको चाहिँ खप्तड बडीमालिकालाई जोडौँ हामीले चाहिँ, एउटा चाहिँ खप्तड बडीमालिका कोष बनाएपछि केन्द्रबाट त हामीले माग्नु पर्दैन नि त, उनीहरूले त छुट्याउन पैसा बाध्य हुन्छ नि त बजेट छुट्याउन। अनि त्यहाँ चाहिँ हामीले चाहिँ पर्यटनको विकास गरौँ, धार्मिक पर्यटनको क्षेत्र हाम्रो ठुलो छ, त्यो विकास गरौँ भनेको एउटा एउटा यो चाहिँ केन्द्रले बनाओस् भनेर तपाईँहरूले एउटा चाहिँ निर्णय गरिदिनुहोस् न, एउटा सिफारिस गरिदिनुहोस् न भनेर गर्दैनन्। म त संसदमा बोलेको छु, खप्तड मालिका चाहिँ विकास कोष बनाउनुहोस्, जस्तो पशुपति विकास कोष, लुम्बिनी विकास कोष जस्तै जनकपुरमा चाहिँ केन्द्रले चाहिँ हेरिरहेछ, त्यत्रो मतलब चाहिँ स्रोतहरू गइरहेछ भने हाम्रोमा एउटा पनि छ ल, छ, अनि गर भन्दाखेरि चाहिँ गरिरहेको छैनन्।
छैन, छैन कोष।
अनि म त निरन्तर लागेको छु यो कुरामा चाहिँ।
अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइसक्यौँ। मान्यज्यू एकीकृत समाजवादी पार्टीको उपमहासचिव पनि हुनुहुन्छ, थोरै पार्टीको एउटा प्रश्न राखौँ।
हजुर।
अब कहिले यो चाहिँ माओवादीसँग पार्टी एकता भइहाल्छ भन्ने कुरा आउँछ, अनि कहिले चाहिँ पार्टी नै फुटिहाल्छ, कोही चाहिँ बुढानीलकण्ठ गए, कोही कता गए भन्ने कुरा पनि आउँछ। यो तपाईँको पार्टी नेकपा एकीकृत समाजवादीप्रतिको यो बारम्बार यो संशयको कुरा किन आइरहन्छ, शङ्काको कुरा किन आइरहन्छ?
अब यहाँले के के सांसदहरू तर इङ्गित गर्नुभयो जस्तो मलाई लाग्छ होइन। अब हाम्रो पार्टीमा पनि लोभी पापीहरू छन् हेर्नु, त्यो पार्टी नयाँ बनाए पनि प्रवृत्ति त आउँदो रहेछ कि सँगसँगै होइन, प्रवृत्तिहरूबाट अछुतो छैन र त्यो प्रवृत्तिबाट प्रभावित अब केही सांसदहरू जो कमाउनिष्ठ छन् कि कमाउन पल्केका छन् जो होइन, उनीहरूलाई चाहिँ एनी how मन्त्री हुने र कमाउने एउटा मात्रै उद्देश्य छ, जनताको सेवा गर्ने, मुलुक बनाउने होइन, आन्दोलनलाई बलियो बनाउने, गणतन्त्रलाई सुदृढीकरण गर्ने छैन, मन्त्री कसरी बन्ने, पैसा कसरी कमाउने भन्ने केही केही मान्छेहरूमा त्यो देखिन्छ होइन। त्यस्ता प्रवृत्तिको कारणले गर्दाखेरि यो कुराहरू आइरहन्छ एक। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालको जुन वामपन्थी आन्दोलन छ, त्यो नेपालको वामपन्थी आन्दोलन जसरी विखण्डन भइरहेको छ, यसले चाहिँ एक दिनमा चाहिँ वामपन्थी आन्दोलन सकिन्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपले। त्यसो भएको कारणले गर्दाखेरि अब एउटा चरणमा धेरै कुराहरू को कारणले गर्दा हामी विद्रोह गरेर नयाँ पार्टी बनायौँ होइन। तर पनि मुलुकको वामपन्थी आन्दोलन जबसम्म एक ठाउँमा आउँदैन नि तबसम्म वामपन्थी आन्दोलनले उचाइ लिन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म माओवादीसँगको एकताको कुरा हो, त्यो कहीँ पनि छैन त्यस्तो, त्यो गलत कुरा हो। त्यो चाहिँ एउटा चाहिँ हल्ला फैलाउने, मतलब चाहिँ यो पार्टी बन्न नदिनको लागि हामी बनाउन लाग्छौँ भने ओभियसली अरूले रोक्छ नि त होइन, रोक्ने मान्छेहरूको यो चाहिँ हल्ला हो।
तर के छ भने
त्यो त तपाईँकै पार्टीभित्रबाट पनि त आउँछ नि, अध्यक्षज्यूबाट पनि कहिले कसो वार्ता भइराखेको छ, हुनसक्छ भनिराख्नु भएको छ नि।
त्यही त, त्यो होइन त्यस्तो होइन, मैले भने नि त वामपन्थीहरूको एकता गर्ने कुरामा चाहिँ यो सिद्धान्त त हामी त्यसोभन्दा बाहिर छैनौँ। वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्ने सिद्धान्तमा हामी सबै सहमत छौँ। तर आज नै भोलि के हामी माओवादीसँग मिल्न सक्छौँ त? मलाई त्यस्तो लाग्दैन। हिजो एमाले र माओवादी त मिलेको हो त, त्यो रह्यो त। किनभने मिल्ने कुरा पनि मतलब चाहिँ भावनात्मक रूपले मिल्नु पर्यो होइन। अनि अब हामीले लेखेका जुन राजनीतिक डकुमेन्टहरू छन् त्यो डकुमेन्टमा हामी मिल्नु पर्यो, तब मात्रै त्यो मिल्ने कुराले चाहिँ अलिक ठोस मूर्त रूप लिन्छ। र अहिलेको स्थितिमा चाहिँ कसैसँग पनि हामी मिल्ने हाम्रो एजेन्डा छैन। हामी अहिले एउटा मात्र एजेन्डामा के छौँ भन्दाखेरि चाहिँ गणतन्त्रको रक्षा गर्नको लागि प्रतिगामी शक्तिहरूले टाउको नउठाओस्, त्यसको लागि को कोसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ, मोर्चा बनाउनुपर्छ, त्यो बनाएर अगाडि बढ्ने र सँगसँगै आफ्नो चाहिँ पार्टीलाई चाहिँ विस्तार गर्ने, भएको पार्टीलाई चाहिँ अलि संस्थागत गर्ने, सुदृढ गर्नेमा छ।
जस्तो यहाँनिर तपाईँले त्यसो भन्नु त हामी तलबाट हेर्दा चाहिँ के देखिन्छ भने 10 जना सांसद हुनुहुन्छ अहिले प्रतिनिधि सभामा।
हजुर।
अब राष्ट्रिय सभामा सरकारलाई सहयोग गर्ने हो भनेपछि आजैको भोलि सत्ता घटकले चाहिँ समाजवादीलाई सरकारमा लिन प्रस्ताव पनि गरिरहेछ, काङ्ग्रेस थ्रो भन्ने पनि छ, केपी ओलीसँग अलि नमिलेको कुराले त्यो पनि सुनिराखेको छ। 10 जना सांसद हुनुहुन्छ, राष्ट्रिय सभाको सांसद त्यति कुरा आएको छैन अहिले, प्रतिनिधि सभाका जो हुनुहुन्छ उहाँहरूको चाहिँ भर्खर त 2.5 वर्ष भयो पदमा जानुभयो, अझ 2.5 वर्ष त एकीकृत समाजवादीको सांसद भएरै तल्लो भत्ता खाने समय बाँकी नै छ।
हजुर।
अब 2-4 थान मन्त्री चाहिने हो भने चाहिँ आलो पालो गरेर सत्ताधारी दलले अहिले पनि बोलाइराखेकै छन्। कहिले बालुवाटार के अरे बालुवाटार जानुपर्ने, कहिले बुढानीलकण्ठ जानुपर्ने, त्यो अवस्था त पार्टीले पनि त हेरेर होला नि त। तपाईँहरूले त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त?
यस्तो छ, राजनीतिक इमान भएन भने त्यो मान्छेलाई अनुशासनमा राख्न गाह्रो हुन्छ हेर्नु, होइन। अब त्यो व्यक्तिको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर जहाँसम्म चाहिँ अब वामपन्थीहरूको कुरा छ, त्यो एक पक्षले महसुस गरेर मात्रै हुँदैन होइन। त्यसको लागि चाहिँ फेरि अहिले त अब शक्तिको रूपमा त हामी सानो छौँ नि त होइन। अब हामीले चाहिँ एकता गर्नु भनेको यिनीहरूले आफ्नो अस्तित्व जोगाउन सकेनन्, त्यस कारणले यिनी एकताका कुरा गर्न सक्छन् भन्ने अर्थ लाग्न सक्छ होइन।
नै अहिले त ठुलै भाउ पाउनु भएको छ नि त।
छैन छैन, त्यस्तो
राष्ट्रिय सभामा चाहिँ बहुमत छैन, त्यो बहुमत हुनको लागि त अहिलेको सत्तामा रहेका दुईटा दल त जे पनि गर्न तयार छ नि, प्रस्ताव त गरिराखेकै छन्,
छैनन्, त्यस्तो त्यो गलत कुरा हो त्यो चाहिँ। अब त्यो गलत कुरा हो किन
साथ दिनुहोस् हामीसँग आउनुहोस् त भनिराखेकै छन् नि त।
होइन। अब
केपी ओली र माधव नेपालको कुरा नमिलेर आम्ने सामने पर्न नसकेर मात्रै समस्या हो भन्ने कुरा छ।
हो खै त्यस्तो त मलाई लाग्दैन। अब म पनि निर्णय गर्ने ठाउँमै छु होइन, त्यस्तो कुनै प्रस्ताव पनि आएको छैन। अब सहयोग गर्नुहोस् त ओभियसली भन्छ नि, किन राष्ट्रिय सभामा त त्यत्रो समयसम्म आएन नि त, राष्ट्रिय सभाकै कारणले आएको होइन।
सरकारमा त सहयोग गर्नुहोस् मात्रै हुँदैन नि, त्यहाँ त गिभ एन्ड टेकको कुरा पनि त हुन्छ नि, स्पेस त दिन्छ नि।
होइन, अस्तित्वको कुरा हुन्छ, मान्छेको सम्मानको कुराहरू हुन्छ, उसको अस्तित्वको स्वीकार्यत्वको कुरा हुन्छ होइन। अहिले त चाहिँ नयाँ सरकार, यो गठबन्धनको अहिलेको सरकार बनिसकेपछि त कसरी मतलब कमजोर बनाउने भन्ने इगोको रूपमा चाहिँ हामीसँग ट्रिट गरेको स्थिति छ। त्यस कारणले त्यो जुन बाहिर आएको सहयोग गर्नुहोस् भन्ने कुरा, त्यो मिल्नुहोस् अथवा सत्तामा आउनुहोस् भन्ने कुरा होइन। आउनुहोस् भन्दैमा त्यत्तिकै गइहाल्ने कुरा पनि त हुँदैन नि त, धेरै कुरा मिल्नु पऱ्यो नि त सत्तामा जानुको लागि पनि। अब त्यो मन्त्री हुने कुरा त प्रमुख होइन होला नि त, आन्दोलनलाई बलियो बनाउने कुरा प्रमुख हो। यदि बाहिर बसेर आन्दोलन बलियो हुन्छ भने बाहिर बसेर किन आन्दोलन नगर्ने? अब भोलि सांसद पनि त नहुन सकिन्छ, सांसद नहुँदैमा के मतलब हामी आन्दोलनभन्दा बाहिर जान्छौँ त? जाँदैनौँ। त्यस कारणले गर्दाखेरि अहिले त के छ भने समाजवादी पार्टीको अस्तित्व नामेट गर्नको लागि एट्याक भइरहेको स्थिति छ। त्यो चाहिँ त्यो सहयोग गर्नु, सत्ता सहभागी बन्नुहोस् भन्ने कुरा होइन।
त्यो त पदमा भएका प्रधानमन्त्रीले पनि त हामीलाई घेराबन्दी गरिरहेछ, हामीलाई अप्ठ्यारो छ भनिराखेका हुन्छन् होइन।
यस्तो हुन्छ नि त होइन।
त्यो त राजनीति भाषीय कुरा भयो।
प्रतिपक्षको काम के हो त? कमजोरी दर्शाउने हो कि। हामीले संसदीय अभ्यासलाई पनि हामीले बुझ्नुपर्छ। प्रतिपक्षको काम भनेको सरकारले जे गर्यो ठिक गर्यो भन्ने त होइन होला नि त होइन।
प्रतिपक्ष त माओवादी छँदैछ नि त।
प्रतिपक्ष होइन, हामी पनि प्रतिपक्ष हो नि। प्रतिपक्षले त कमी कमजोरी औँल्याइदिने हो, खबरदारी गर्ने हो क्या।
अन्त्यमा अब सरकारले यो जुन राजनीतिक दल सम्बन्धी ऐन र त्यसमा पनि फेरि विभाजन र अस्तित्वको जुन बुँदा छ, पहिला एकचोटि प्रयोग भएर खारिज भएको फेरि ल्याउने कुरा जुन छ, यसमा तपाईँको भन्ने के छ?
होइन, यसमा यस्तो छ भन्ने अब हाम्रो हातसम्म त आइपुगेको छैन होइन। सो इन्फर्मल कुरामा के छ भन्दाखेरि 40% सांसद वा चाहिँ केन्द्रीय कमिटी भएपछि चाहिँ दल विभाजन गर्न पाइने होइन।
केन्द्र
तर 5 वर्षसम्म चाहिँ कुनै पनि पार्टीसँग चाहिँ एकता गर्न नपाउने भन्ने खालको त्यो नयाँ व्यवस्था थपेको छ भन्ने छ। अब यो किन यस्तो थपियो त, एकतै गर्न नपाउने भन्ने खालको कुरा पहिला चाहिँ एकचोटि विभाजन भएको पार्टी 5 वर्षसम्म विभाजन हुन नपाउने भन्ने थियो होइन, तर त्यसको ठाउँमा चाहिँ 5 वर्षसम्म अरूसँग मिल्न नपाउने भनेर ल्यायो।
अर्कोसँग मिल्न
त्यो किन त यस्तो भन्दाखेरि यो दल विभाजन सम्बन्धी प्रावधानमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ सहमत थिएन होइन। अब किनभने त्यहाँ त जस्तो जसपा नेपाल फुट्यो नि त, अब व्यापक बाहिर हामीले सुनेको कुरा के हो त भन्दाखेरि एमालेसँग मिलेर अनि संसदमा सबैभन्दा ठुलो दल हुने भन्ने खालको थियो। अब फेरि मतलब चाहिँ समाजवादी पार्टीलाई अथवा अरू पार्टीहरूलाई, माओवादीलाई, अरू पार्टीलाई फुटाएर मतलब फेरि वामपन्थीहरू चाहिँ मिल्ने, अनि मिलेपछि चाहिँ त्यो चाहिँ ठुलो वामपन्थीहरू ठुलो हुने र अनि नेपाली कङ्ग्रेस लगायतको चाहिँ सेकेन्ड दर्जामा जाने भन्ने खालको एउटा त्रास भनौँ न, त्यो नहोस् भन्नुको लागि र कङ्ग्रेसलाई खुसी बनाउनुको लागि त्यो प्रावधान राखिएको भन्ने मैले सुनेको, इन्फर्मल सुनेको कुरा हो। तर यसो हेर्दाखेरि आफ्नो दिमागले पनि सोच्दाखेरि हो जस्तो लाग्छ, किनभने अहिले त सबैभन्दा ठुलो दल त नेपाली कङ्ग्रेस छ संसदमा होइन। अब भोलि गएर कुनै पार्टीहरू फुटेर एमालेसँग मिल्ने बित्तिकै त एमाले सबैभन्दा ठुलो दल हुन्छ। अब एमालेलाई ठुलो दल हुनबाट रोक्नको लागि त्यो विशेष गरेर नेपाली कङ्ग्रेससँगको सम्बन्ध नबिग्रोस् भन्नको लागि त्यो खालको प्रावधान राखिएको भन्ने छ। र यो मलाई चाहिँ लागेको कि नीति बनाउँदाखेरि यस्ता कुराहरू हेरेर हामी नीति बनाउँछौँ कि मुलुक बनाउने कसरी भनेर नीति बनाउँदैनौँ। समस्या यहाँनिर छ कि मुलुक नबनेको समस्या यहाँनिर छ। कुनलाई चाहिँ खियाउने, कुनलाई चाहिँ फुटाउने, कुनलाई जोड्ने होइन, कसलाई चाहिँ थचार्ने, यस्तो गर्नको लागि कसलाई जोगाउने होइन, अनि कसलाई चाहिँ फसाउने, यस्तोको लागि चाहिँ नीति बनाउनमा चाहिँ दिमाग चलाउँछौँ। मुलुक बनाउने, मुलुकको आर्थिक रूपान्तरण गर्ने, समाजवादमा जानका लागि आधारहरू तयार गर्ने, गणतन्त्रलाई बलियो बनाउने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतिर हाम्रो कुनै पनि ध्यान गएको स्थिति छैन।
अब यो 5 वर्षमा अर्कोसँग मिल्न नपाउने भनेपछि त अब 2.5 वर्षपछिको चुनावमा पनि उसले एक्लै लड्नुपर्छ, जोगले फुट्ला।
त्यो त यस्तो मिल्न भनेको पार्टी विलय गर्न नपाउने कि एकीकरण गर्न नपाउने भनेको।
तपाईँले भनेको कुरा चाहिँ
जस्तो अब गठबन्धन बनाएर त लडिहाल्छ नि। अहिले बारमा नेपाली कङ्ग्रेस र एमाले मिलेर लडेका छैनन् त, हामी एक्ला एक्लै लड्छौँ, ठुला शक्तिहरू अब काहीँ पनि मिल्दैनौँ भनेको थियो नि त। अब त्यहाँ बारमा यसो हिसाब किताब गरेँ, एक्ला एक्लै लड्दाखेरि कसैको खैरियत छैन भन्ने अहिले बारमा चाहिँ ठुला दलहरू मिलिहाले।
हस्, आफ्नो अमूल्य समय सामुदायिक रेडियो हाम्रा दर्शक र श्रोतालाई दिनुभयो। राष्ट्रिय सभाका सदस्य एवं नेकपा एकीकृत समाजवादीका उपमहासचिव मदन कुमारी शाह गरिमालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।